नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। जलवायु सम्बन्धी मुद्दामा नेपाल अन्यायमा परेको प्रधानमन्त्री दाहालको भनाई, हिमाल जोगाउनको लागि सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान।
Initiating a dialogue on mountains and climate change.
एमाले सरकार छाडेपछि देशमा अस्थिरता र अराजकता फैलिएको ओलीको दावी, सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप।
गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर।
नेतृत्व छाड्न देउवालाई कंग्रेस महामन्त्री शर्माको आग्रह, पार्टी भाषणले मात्रै नचल्ने देउवाको भनाई।
मलाई विश्वास छ भाषणभन्दा बढी काम गर्नुहुनेछ।
सडकमा नारा लगाउँदैमा राजतन्त्र नफर्कने उपप्रधानमन्त्री श्रेष्ठको दावी, सरकारले शान्ति, सुरक्षा र सुशासनको पक्षमा काम गरिरहेको भनाई।
सामाजिक सद्भाव बनाउने।
खोटाङको भोर्लेनीमा खानेपानीको अभाव, 65 घर परिवार एउटै कुवाको पानीमा निर्भर रहन बाध्य।
65 घरको एउटा साधारण यही धारो हो।
अब खबरको सिलसिला प्रारम्भ गरौं कोप 28 मा प्रधानमन्त्रीको सम्बोधन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु सम्बन्धी मुद्दामा नेपाल अन्यायमा परेको बताएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा भइरहेको संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलन कोप 28 मा शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान हुँदा पनि असर भने धेरै भोग्नु परेको बताएका हुन्। हिमालहरू मानव सभ्यता, पर्यावरण र जैविक विविधताको आधार हो भन्दै उनले जलवायु परिवर्तन र बढ्दो तापक्रमको कारण हिमालय बढी जोखिममा परेकाले यसलाई जोगाउन आग्रह गरेका छन्।
Nepal is bearing a direct disproportionate the damaging effect of climate change despite near zero contribution to global emissions. Due to an appalling injustice inflicted on us, our people are severely affected by climate-induced disasters such as landslide, floods, wildfire, glacier lake outburst, drought, etc.
Thank you very much, Your Excellency.
जलवायु परिवर्तनको कारण अति कम विकसित मुलुकहरू समस्यामा
I would kindly like.
The Global South does not.
परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले आर्थिक र प्राविधिक सहायता आवश्यक रहेको बताए।
We are taking baby steps, stepping far too slowly from an unstable world that lacks resilience to working out the best
उनले विकसित राष्ट्र र अन्तर्राष्ट्रिय समुदायले अल्पविकसित मुलुकको लागि अनुमानयोग्य र समतामूलक स्रोत र प्रविधिको व्यवस्था गर्नुपर्ने माग समेत गरे।
As the chair of the LDCs, I urge the developed economies and international community for more predictable, adequate and equitable resource and technologies for LDCs. Countries like Nepal are left behind to live on their own fate.
Thank you very much, Your Excellency.
नेपाल Paris सम्झौताको पालना हुनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सन् 2045 सम्म जिरो कार्बन उत्सर्जन गर्नेमा प्रतिबद्ध रहेको बताए।
I would kindly.
त्यसको लागि 45% वन क्षेत्र कायम गर्ने र नेपालको जल सम्पदाको उपयोग बढाउने उनको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले हिमाल बचाउनको लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। शनिबार दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 28 मा उच्च स्तरीय राउन्ड टेबल बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता कार्यान्वयनमा ढिलाइ गर्न नहुने बताएका हुन्। उनले मानव जातिलाई जोगाउनको लागि हिमाल जोगाउनु पर्ने भन्दै हिमाल बचाउ अभियानमा एक भएर लाग्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरे। प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनबाट हिमाली मुलुक र त्यहाँको जनताले भोग्नु परेको पीडा बुझ्न पनि ध्यानाकर्षण गराए।
I want to appeal to all international communities as a Prime Minister of Nepal, save our mountains to save ourselves. I strongly recommend the necessity of initiating a dialogue on mountains and climate change to realize the grief of the mountains community, find possible solutions and bring them out of trouble.
प्रधानमन्त्री दाहालले नेपाल जस्ता मुलुकमा जलवायु परिवर्तनको कारण परेको असर न्यूनीकरणको लागि विगतमा गरिएका निर्णय तथा प्रतिबद्धताहरू कार्यान्वयन गरेर अघि बढ्नुपर्ने पनि स्पष्ट पारे। कार्यक्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले हिमालका मुद्दा सम्बोधन गर्न ढिला गरे यसबाट अपूरणीय क्षति हुने बताउँदै जिम्मेवार मुलुक र निकायले छिटोभन्दा छिटो कदम चाल्नुपर्ने बताए। हिमाली देश त्यहाँको मानव जाति र समग्र पारिस्थितिक प्रणालीले सामना गरिरहेको जलवायु संकटको विषयसँग सम्बन्धित सत्र नेपालले आयोजना गरेको थियो। छलफलमा Kyrgyz Republic, Bhutan, Slovenia, Montenegro, Andorra लगायतका देश, संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम तथा संयुक्त राष्ट्रसंघीय खाद्य एवं कृषि संगठन लगायतका प्रतिनिधि र जलवायु क्षेत्रमा काम गरिरहेका विश्लेषक पनिको सहभागिता रहेको थियो।
Appeal to all international communities.
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले एमाले सरकार छोडे पनि देशमा अस्थिरता, अराजकता र मनपरीतन्त्र फैलिएको दावी गरेका छन्। शनिबार महाकाली मेची अभियान अन्तर्गत अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले सरकार छोडेपछि भ्रष्टाचार र तस्करी मौलाएको दावी गरेका हुन्। उनले सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप समेत लगाए। उनले अहिलेको अवस्थालाई परिवर्तन र देश विकास एमाले बाहेक अरू राजनीतिक दलहरूले गर्न नसक्ने दावी समेत गरे।
देश ओह्रालो लागेको छ, देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ, भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ, देशको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौँ नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्न सक्दैन।
अध्यक्ष ओलीले नेकपा एमालेको ध्येय नेपाल र नेपालीलाई समृद्ध बनाउने रहेको बताए। उनले प्राकृतिक सुन्दरता, उर्वरता र खनिजहरूले सम्पन्नता भएको नेपाल गरिब रहिरहन सक्ने देश नभएको जिकिर समेत गरे। नेकपा एमाले मध्य पहाडी पुष्पलाल लोकमार्गको दूरी छुट्याउनको लागि अध्ययन गर्न इन्जिनियरहरू सहितको टोली परिचालन गरेको छ। मङ्सिर 14 गतेबाट मध्य पहाडी लोकमार्ग अन्तर्गत आसपासका क्षेत्रहरूमा नागरिकसँग जोडिने अभियान थालेको एमाले मध्य पहाडी लोकमार्गको दूरी छोटो बनाउनको लागि विज्ञहरू सहितको टोली परिचालन गरेको हो। सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले उपाध्यक्ष विष्णु पौडेलले अभियानमा इन्जिनियरहरू पनि जाने र लोकमार्गको दूरी छोटो बनाउने उपाय र आधारबारे अध्ययन गर्ने बताए। उनले लोकमार्गको ठाउँ ठाउँमा सुरुङ मार्गको डिजाइन गरेर भए पनि दूरी छोटो बनाउने बारेमा एमाले अभियानको क्रममा अध्ययन गर्ने पनि बताए।
यो मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्गलाई सकेसम्म यसको चाहिँ एलाइनमेन्टलाई अझ छोटो पार्ने उपायहरू के हुन सक्छन् त्यसतर्फ पनि हाम्रो ध्यान जान्छ। हामीसँग यो विषय विज्ञहरूको, खास गरी इन्जिनियरहरूको टिम पनि साथमा रहन्छ। एउटा त यसको दूरीलाई छोटो पार्ने उपायहरू के हुन सक्छन् त्यसतर्फ हाम्रो ध्यान जान्छ।
पाँचथरको चियो भन्ज्याङबाट सुरु हुने मध्य पहाडी लोकमार्ग 24 वटा पहाडी जिल्ला हुँदै बैतडीको झुलाघाटमा पुगेर टुङ्गिन्छ। लोकमार्गलाई अझै छुट्याउने, डेडिकेटेड एक्सप्रेस हाइवेका रूपमा विकास गर्ने तथा आवश्यक ठाउँमा सुरुङ खन्ने लगायतका कामको योजना भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालयले गरिरहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफूले कम बोलेर काम बढी गर्न खोजेको बताएका हुन्। शनिबार पार्टीको लुम्बिनी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले आफू भाषण गर्ने नभई काम गर्न खोज्ने मान्छे भएको बताएका हुन्। पार्टीका युवा नेतातर्फ इङ्गित गर्दै उनले पार्टी भाषणले नचल्ने भन्दै काम गरेर देखाउन आग्रह गरे।
जहिले पनि जहिले पनि बाजबाज हुने नि हो, आज पनि बोल्ने सुरु केही छैन। उहाँ भाषण खुब गर्नुहुन्छ, तपाईँलाई थाहा छ। काम गर्ने पनि बेला आएको छ उहाँले। अब उहाँ विश्वास भाषणभन्दा पनि काम गर्नुहुनेछ।
सभापति देउवाले प्रदेशमा हुने सम्मेलनले पार्टीलाई बलियो बनाउने विश्वास पनि व्यक्त गरे। कार्यक्रममा महामन्त्री विश्वप्रकाश शर्माले भने सभापति देउवालाई नेतृत्व छाड्न आग्रह गरे। 5 पटक प्रधानमन्त्री भइसकेका सभापति देउवाले फेरि प्रधानमन्त्री बन्ने दौडमा सहभागी नभएर युवाहरूलाई अगाडि सार्नुपर्ने उनको भनाइ थियो। महामन्त्री शर्माले जनताले बदलिएको कंग्रेस र बदलिएको नेतृत्व हेर्न चाहेको पनि स्पष्ट पारे। प्रदेश सम्मेलनमा प्रदेशका कार्य समिति सहित जिल्ला सभापति, प्रदेश प्रतिनिधि सदस्य, सल्लाहकार, भातृ तथा शुभेच्छुक संस्थाका प्रतिनिधि गरी करिब 700 जनाको सहभागिता रहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले कुनै पनि कोणबाट राजतन्त्र फर्कने सम्भावना नरहेको दावी गरेका छन्। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री श्रेष्ठले यस्तो दावी गरेका हुन्। उनले गणतान्त्रिक संविधानले सबैलाई आफ्ना विचार राख्ने र बोल्ने अवसर दिएकाले अहिले सडकमा केही व्यक्तिले नारा लगाएको उल्लेख गर्दै राजा फर्कने सम्भावना नरहेको दावी गरे। व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलनबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा गृहमन्त्री श्रेष्ठले सडकमा धेरै अराजकता मचाउन खोजे पक्राउ गरिने चेतावनी पनि दिए।
सामाजिक सद्भाव खलबल्याउने, जातीय धर्म धार्मिक एकता र सद्भाव सहिष्णुतालाई खलबल्याउने, राष्ट्रिय एकतामा असर पार्ने काम चाहिँ र समाजमा अशान्ति र अस्थिरता अराजकता उत्पन्न गर्ने र कानुन हातमा लिने काम कसैले फेरि निरन्तर रूपमा अगाडि बढाउन खोज्यो भने हामी छुट दिने पक्षमा छैनौँ। एउटा स्वतन्त्र बाँच्न पाउने अधिकारलाई, सभ्यतालाई, संस्कृति, सामाजिक सञ्जालको बारेमा जो चर्चा परिचर्चा भइराखेको छ त्यो कुरा
उपप्रधानमन्त्री श्रेष्ठले सरकारले शान्ति, सुरक्षा र सुशासनको पक्षमा गरिरहेको कामलाई निरन्तरता दिने प्रतिबद्धता पनि जनाए। उनले जनताको जीविकालाई सहज बनाउन सरकारले भगीरथ प्रयत्न गरिरहेको दावी समेत गरे। मन्त्री श्रेष्ठले टिकटक बाहेकका अरू सामाजिक सञ्जाल सरकारले बन्द नगर्ने तर नियमन भने गर्ने पनि जानकारी दिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जुनसुकै विकल्प रोजेर भए पनि निर्माण व्यवसायीहरूको भुक्तानी गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार संघ नाफिजको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री ज्वालाले गत आर्थिक वर्षको बाँकी रहेको व्यवसायीहरूलाई भुक्तानी दिए मात्रै अर्थतन्त्र चलायमान हुने भएकाले त्यसको लागि मन्त्रालय लागि परेको बताएका हुन्। उनले अहिले पनि अर्थतन्त्र सङ्कटमा रहेको तर भयावह अवस्था भने नरहेको दावी समेत गरे।
त्यति धेरै निराशा चाहिँ बाँड्न पनि हुँदैन। त्यस्तो साह्रै ठुलो चाहिँ एकदम अप्ठ्यारैमा हामी परेका पनि छैनौँ। श्रीलङ्का नै हुन थाल्यो भन्ने थियो। यो सरकार बन्ने बन्ने बेलामा एउटा चाहिँ ठुलो कोलाहल मचियो, एकदम ह्युमन क्राइम जस्तो गरियो कि अब त नेपाल श्रीलङ्का हुन थाल्यो। त्यस्तो साह्रै श्रीलङ्का नै हुन थाल्यो, श्रीलङ्कै पनि डुबिसकेका होइन।
मन्त्री ज्वालाले लगानी वृद्धिको लागि लगानी सम्मेलन फलदायी बनाउनु पर्ने आवश्यकता रहेको बताउँदै लगानी सम्मेलन अघि उद्योगी व्यवसायीसँग छलफल गरेर सुझाव लिने सरकारको योजना रहेको पनि उल्लेख गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङले दुर्गा प्रसाईको आन्दोलनलाई पार्टीको नैतिक समर्थन रहेको बताएका छन्। उनले प्रसाईले गरेको आन्दोलनमा राप्रपाका 65% कार्यकर्ताहरू सहभागी भएको दावी समेत गरे। उनले प्रसाईले राखेका विभिन्न मागमध्ये राजा सहितको प्रजातन्त्र पुनर्स्थापना, हिन्दू राज्य पुनर्स्थापना तथा संघीयता खारेजको विषयमा आफूहरूको समर्थन रहेको बताए।
राजाशाहीको प्रजातन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र पूर्ण धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र पुनर्स्थापना, यो दुईटी विषय र सङ्घीयता खारेजको विषयमा, यो खारेजको विषयमा जो तिनवटा छ, यो तिनवटा विषयमा हाम्रो चाहिँ यो हाम्रो समर्थन।
नेता तामाङले राप्रपाको एजेन्डा बोकेर आउने सबैलाई राप्रपाले समर्थन गर्ने पनि बताए। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेताहरूलाई गाली गर्ने काम बन्द गर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाली समाजको मुख्य अन्तर्विरोधी विषयक विचार गोष्ठीमा बोल्दै महासचिव भूषालले अबको नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्न नहुने तर्क गरेका हुन्। उनले मुलुकको राजनीतिक नेताहरूले बिगारेको भए पनि नयाँ पुस्ताले उनीहरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि गर्न नसक्ने बताए।
अब इतिहासमा यी नेतालाई गाली गरेर कुनै जेनेरेसनले आफ्नो पिँढीको औचित्य पुष्टि गर्न सक्दैन। यसले गर्दाखेरि चाहिँ यो नेतालाई गाली गर्ने कुरा पनि अब नेतालाई गाली गरेर पनि त्यो गर्ने बेला पनि सकियो होला।
यो गाली मात्रै गर्दाखेरि त हाम्रो जिन्दगी नै गाली गरेर जाने हो। त्यसले गर्दाखेरि यो च्याप्टर क्लोज गरिदिउँ।
महासचिव भूषालले मार्क्सवादको झण्डा नेताहरूले पपुलिस्टहरूलाई लगेर बुझाएकाले समाजवाद निर्माणको लागि फेरि मार्क्सवादी पद्धतिमै फर्कनुको विकल्प नभएको पनि जिकिर गरे। खोटाङको रावाबेसी गाउँपालिका 4 डुम्रे धारा पानी भोर्लेनीका 65 घर परिवार एउटा कुवाको पानीमा निर्भर रहन बाध्य छन्। साबिक डुम्रे धारा पानी 9 भोर्लेनीका स्थानीयले सदियौंदेखि गाउँको पुच्छारमा रहेको खानेपानीको मुहानको पानी बोकेर पिउन बाध्य भएका हुन्। कुवाबाट डोकोमा पानी बोकेर सिरान घरमा पुग्न 1.5 देखि 2 घण्टासम्म लाग्ने गरेको स्थानीयहरूको भनाइ छ। विकल्प नहुँदा कुवामा बिहानैदेखि पानी लिन र नुहाउन जाने स्थानीयको भिड लाग्ने गरेको छ। मुहान सुक्ने याम वैशाखदेखि असारसम्ममा पानीको लागि बिहान 3 बजेदेखि नै लाइन बस्नुपर्ने बाध्यता रहेको छ।
घरको एउटा साधारण यही धारो हो, यो पनि चैतसम्ममा पुरा सुकिसक्छ। त्यहाँदेखि तल जरुवामा जानुपर्छ, त्यहाँ पनि सुकेपछि कैँजले जानुपर्छ। यसको सिरानको घरको मान्छेले कैँजले पुग्दाखेरि 1600 मिटर सिधै उकालो ओह्रालो हिँड्नुपर्छ। र यहाँको मानिसहरूले यो पानीको समस्याले गर्दाखेरि बसाइ हिँड्न बाध्यता भइरहेको छ।
हामीले ठुलो कुरो यही पानी हो। अर्को त अब खेती त जसरी पनि लाएर खान्छौँ, पानीकै टाढा छ।
कति लाग्छ तपाईँलाई पानी लिन आउन?
हाम्रो त माथि सिरानमा छ घरै सालघारीको छेउमा।
साबिक डुम्रे धारा पानी 9 कोशी खर्कमा पनि पानीको चरम समस्या रहेको छ। कोशी खर्कका स्थानीयले पनि एउटै कुवाको पानी उपयोग गर्दै आएका छन्। पानीको समस्या समाधानको लागि 2052 सालमा ऐसेलु खर्क गाउँपालिका 6 ज्यामिरेनी पानीबाट पानी ल्याइएको थियो। तर 4 वर्ष अघिदेखि पानी आउन छाडेपछि भोर्लेनी र कोशी खर्कवासी पुनः कुवा धाउन बाध्य भएका हुन्। डुम्रे धारा पानीमा पिउने पानीको स्रोत व्यवस्थापनको लागि जरुवा पानीमा रहेको मुहानलाई 2077 सालमा विद्युतीय मोटर मार्फत पम्पिङ गर्दै गाउँमा निकालिएको थियो। तर उपभोक्ताले महसुल, उपकरण मर्मत लगायतका व्यवस्थापन गर्न नसक्दा लिफ्टिङ योजना अलपत्र परेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। जाजरकोट र भूकम्पमा परी प्रभावित भएका लाभग्राहीको अस्थायी आवास निर्माणको लागि सरकारले 46 करोड रुपैयाँ निकासा गरेको छ। भूकम्प पीडितको अस्थायी आवास निर्माणको लागि बिहिबार 22 करोड र शुक्रबार 23 करोड 73 लाख रकम निकासा गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। शुक्रबारसम्म लाभग्राही प्रमाणित भएका 28,527 मध्ये 18,328 लाभग्राहीको लागि पहिलो किस्ता बापत 45 करोड 82 लाख रकम निकासा भएको हो। शुक्रबार निकासा गरिएको रकम जाजरकोट जिल्लाका प्रभावितको लागि समेत हो। जाजरकोटका 9,116 मध्ये 3,309 जना लाभग्राहीलाई 8 करोड 27 लाख 25 हजार पहिलो किस्ता बापतको रकम पठाइएको छ। यस्तै बाजुराका 1,396 मध्ये 214 परिवारलाई 54 लाख 50 हजार, रुकुम पश्चिमका 14,224 लाभग्राहीको लागि 35 करोड 56 लाख, बझाङका 2,036 लाभग्राही मध्ये 577 परिवारको लागि 1 करोड 44 लाख 25 हजार रकम निकासा भएको छ। अझै सल्यानका 1,485 लाभग्राहीको लागि रकम निकासा गर्न बाँकी रहेको र छिट्टै निकासा हुने प्राधिकरणले जनाएको छ। काठमाडौँमा आजबाट 5 दिने तेस्रो अन्तर्राष्ट्रिय जलरङ महोत्सव सुरु भएको छ। प्रदर्शनीमा 29 देशका 340 कलाकृति राखिएको छ। कला महोत्सवको शुभारम्भ गर्दै युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले कलाकारिता क्षेत्रमा अथाह सम्भावना रहेको बताए।
सन्देश दिनुहुन म रमेश खनाल सरलाई यहाँ निम्त्याउँछु।
उनले कलाकारिता क्षेत्रलाई अझै विस्तार गरेर लैजान सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। उनले विदेशी पाहुनासँग भएका सिप र क्षमतालाई नेपाली समाजले सहजतापूर्वक ग्रहण गर्ने विषय मेलाबाट ग्रहण गर्नुपर्नेमा जोड दिए।
Has written many books also.
हाम्रो नानीहरूबाट चाहिँ यो सिकाइ, यो चाहिँ के अरे क्षेत्रलाई फराकिलो ढङ्गले लिएर जाने खालको परिस्थिति निर्माण गर्नको निमित्त अब सरकारले कहाँनिर कसरी उभिने हो त्यो विषयमा यो क्षेत्रमा लागेका सरोकारवाला साथीहरूले सरकारलाई चाहिँ घचघच्याउनु पर्यो।
कला महोत्सवमा सहभागी हुन बेलायत, म्यानमार, थाइल्याण्ड, बङ्गलादेश, भारत, अस्ट्रिया लगायत देशका 30 जना कलाकार नेपाल आएका छन्। महोत्सवमा सहभागी 340 जना सिर्जना मध्ये नेपालका 115 जना कलाकारका सिर्जना सहभागी छन्। कलाकारले काठमाडौँको सम्पदा क्षेत्रका चित्र जलरङका माध्यमबाट सिर्जना गर्ने भएकाले नेपालको पहिचान विश्व सामु पस्कन पाइने र पर्यटन प्रवर्धनमा पनि ठूलो सहयोग पुग्ने विश्वास लिइएको छ। एसएस फाउन्डेसनले दोलखाका विभिन्न विद्यालयहरूलाई 455 वटा झोला हस्तान्तरण गरेको छ। शनिबार काठमाडौँमा विद्यालयका प्रतिनिधिहरूलाई 455 वटा झोला हस्तान्तरण गरिएको हो। झोलाहरू हस्तान्तरण गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङले एसएस फाउन्डेसनले विभिन्न स्थानका विद्यालयहरूका आर्थिक विपन्न विद्यार्थीहरूलाई विद्यालयमा आवश्यक पर्ने झोला लगायतका सामग्रीहरू प्रदान गर्दै आइरहेको भन्दै प्रशंसा गरे। उनले कोभिडको समयमा पनि फाउन्डेसनले धेरै सहयोग गरेको र आगामी दिनमा पनि यस्ता सहयोग निरन्तर गर्नेमा आशावादी रहेको बताए।
अब खास गरेर यो एसएस फाउन्डेसनले जुन किसिमको स्कुलहरूमा ब्याग, ट्र्याक सुटहरू बाँड्ने गर्दै आइरहेछ, त्यसको साथसाथै त्यसको अलावा जुन कोभिडको टाइममा पनि यसले धेरै चाहिँ नि सपोर्ट गर्ने कामहरू गरेको थियो।
झोला दोलखाको जिरी नगरपालिका 5 को ढुङ्गेश्वरी माध्यमिक विद्यालयलाई 297, जिरी नगरपालिका 6 माथिल्लो सिक्री आधारभूत विद्यालयलाई 45, जिरी नगरपालिका 7 को देउराली आधारभूत विद्यालयलाई 45, जिरी नगरपालिका 7 कै छहारे आधारभूत विद्यालयलाई 40 र जिरी नगरपालिका 7 को सेरोल्पा आधारभूत विद्यालयलाई 28 थान हस्तान्तरण गरिएको हो। झापाको बेतामोड स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालले फोहोर व्यवस्थापनको लागि नयाँ प्रविधि भित्राएको छ। अस्पतालले फोहोर व्यवस्थापनको लागि भारतका विभिन्न ठाउँमा प्रयोग गरिएको प्रविधि इन्सिनरेटर भित्राएको हो। अस्पतालले आफ्नो जमिनमा संरचना नै निर्माण गरेर इन्सिनरेटरबाट फोहोर डढाउन सुरु गरेको छ। इन्धन र विद्युत बिना नै सञ्चालन हुने इन्सिनेटरबाट एक घण्टामा 1 क्विन्टल फोहोर व्यवस्थापन गर्न सकिने बताइएको छ। इन्सिनरेटरबाट अस्पतालमा उत्पादित फलाम र सिसा बाहेकका फोहोर नष्ट हुने गरेको छ।
यो फोहोर मैला व्यवस्थापन हाम्रो ठुलो चुनौती हस्पिटलको रहिरहेको थियो र त्यसले गर्दा हामीले अनेकन प्रविधि अघि उहाँले भनिसक्नु भएको छ, धेरै अध्ययन गऱ्यौँ, धेरै खर्चिला करोड 1.5 करोड रुपियाँ लाग्ने विभिन्न औषध के अरे मेसिनहरू, त्यसको फोहोरको प्रति केजी फोहोर जलाउनलाई धेरै लागत खर्च लाग्ने, पेट्रोल डिजेल र बिजुली ग्यास लगायतका विभिन्न सञ्चालन खर्च धेरै हुने यस्तो कुरा थियो।
झापाका पालिकाहरूले प्रभावकारिता अध्ययन गरेर इन्सिनेटर जडान गर्ने निर्णय गरेका छन्।
इफेक्टिभ हुँदो रहेछ भने जल्ने खालको फोहोरहरूलाई यी विसर्जन गर्नका लागि नगरले पनि केही जमिनहरू खरिद गरेर हामी आफै पनि गर्ने गरिकन यसलाई हेरौँ, यसलाई अध्ययन गरौँ भनेर हामीले यो सुरुवात गरेका छौँ।
इन्सिनरेटरले अक्सिजनको सहायताबाट फोहोर जलाउने र सेतो धुवाँ बाहिर फाल्नेछ। जलेको फोहोरबाट उक्त प्रविधिले धुवाँ प्रशोधन गरेर प्रदूषण नहुने धुवाँ मात्र बाहिर निकाल्ने र अन्य प्रदूषणजन्य धुवाँलाई पानीमा परिणत गरेर पाइप मार्फत बाहिर निकाल्ने गर्दछ। रूपन्देहीमा 3 दिदीबहिनी मिलेर नयाँ शैलीको सुरक्षित र हलुका प्रविधिको घरको अवधारणा ल्याएका छन्। इन्जिनियर सृष्टि गुरुङ, उद्योगी व्यवसायी सोनाली गुरुङ र शिल्पी गुरुङ मिलेर IT steel structure solution प्रणाली मार्फत स्टिल स्ट्रक्चरमा आधारित भूकम्प प्रतिरोधी घर निर्माणको अवधारणा सहित काम गरिरहेका हुन्।
रूपन्देहीको कञ्चन गाउँपालिकाको लौसामा स्टिल स्ट्रक्चरको आधारित घर निर्माणमा प्रयोग हुने सामग्रीको उद्योग खोलिएको छ। उद्योगमा स्टिलका संरचनाका लागि आवश्यक पर्ने सम्पूर्ण स्टिलका सामग्रीहरू उत्पादन गरिने र त्यसको फिटिङ समेत गरिँदै आइएको छ। इट्टा, थुङ्गा, छड, सिमेन्टको विकल्पमा स्टिल स्ट्रक्चरका घरहरू राम्रो विकल्पका रूपमा किफायती र मजबुत बन्न सक्ने बताइन्छ।
यो लाइट गेज फ्रेमिङ सिस्टम भन्छ यो प्रविधिलाई, र यसलाई चाहिँ हामीले हल्का स्ट्रक्चर भनेर चाहिँ अहिले एकदमै व्यापक संसारभरि नै यो प्रविधि चाहिँ कन्स्ट्रक्सनमा चाहिँ अहिले एकदमै यसले नयाँ आयाम क्रिएट गरेको छ। यसमा चाहिँ हामीले भूकम्प प्रतिरोधक जुन हाम्रो नेपाल एकदम जोखिमपूर्ण हाम्रो जुन यो जमिन छ हाम्रो नेपालको, त्यसको लागि चाहिँ एकदमै उच्चतम प्रविधि हुन सक्छ भन्ने जस्तो चाहिँ मलाई यो लाग्छ।
यो प्रणालीले बुटवलमा निर्माणाधीन सिद्धार्थ केबल कारको स्टेशनमा आवश्यक कार्यालय भवन लगायतका संरचनामा यो प्रविधि प्रयोग गरी भवनहरू बनाइएको छ। यो प्रविधिको संरचना वातावरण अनुकूल, भूकम्प प्रतिरोधक, खिया र अग्नि प्रतिरोधक बलियो र भरपर्दो रहेको बताइएको छ।
IT steel structure solutions प्रणालीले सुरुवात गरेको छ। यो नेपाल अर्थक्वेकको एकदम प्रोन जोन भएको हुनाले चाहिँ यो नयाँ प्रविधि घुसेको हो। अनि त्यसमा चाहिँ अझ हामीले चाहिँ यसलाई चाहिँ एकदम सूक्ष्म तरिकाले अध्ययन गरी यो light gauge steel framing structure चाहिँ सिद्धार्थ केबल कारमा कम्प्लिट त्यो खालको बिल्डिङहरू हामी कन्स्ट्रक्सन गरिरहेछौँ।
नेपालमा हरेका कुरा बुझाउन र त्यसलाई स्थापित गर्न उद्योगी व्यवसायलाई धेरै नै समस्या हुने गरेको समेत उहाँले दुखेसो गर्नुभयो। उद्योग दर्ता गर्दा समेत धेरै समस्यासँग जुझ्न परेको स्मरण गर्दै महिलाले थालेको कामलाई विश्वास कम गर्दा पनि आफूहरूलाई समस्या पर्ने गरेको सञ्चालकको भनाइ छ।
महिला भएर मैले कसरी भन्न खोजेको भन्दाखेरि जुन हामीलाई टेक्निकल काम छ एउटा त यो होइन, अनि टेक्निकल काम भएकोले झट्टै महिला भनेपछि अलिकता हच्किन्छ, त्यति साह्रो विश्वास नगर्ने हुन्छ। तर जब हामीसँग भेटेर अलिक कुराकानी भएपछि बल्ल अलिकता विश्वास बढिरहेको चाहिँ मैले देख्न पाएको छु।
विदेशमा धेरै प्रचलनमा आएका यस्तो प्रविधिको घर नेपालमा पनि उपयोगी हुन सक्ने देखिन्छ। खास गरी भूकम्प प्रभावित सुकुम्बासीहरूलाई निर्माण गरिदिने घरहरू यो प्रविधिबाट बनाउँदा प्रभावकारी हुने देखिन्छ। लाइट गेजबाट बन्ने संरचनाहरूको सम्पूर्ण इन्जिनियरिङ कम्प्युटरका माध्यमबाट हुने भएकाले यसका 80% सामग्री पुनः प्रयोग गर्न सकिने र घर 50 वर्ष टिकाउ हुने बताइएको छ।
सुनसरी जिल्लाको बराहा नगरपालिका 1 मा रहेको बराहा क्षेत्रमा कार्तिक शुक्ल पूर्णिमाको मेला सम्पन्न भएको छ। बराहा क्षेत्रमा एकादशीबाट लाग्ने मेला भर्न देशका विभिन्न जिल्लाको साथै भारतबाट समेत हजारौंको संख्यामा भक्तजनहरू फूल तार्न, पितृको नाममा श्राद्ध गर्न अनि चतुर्मासको व्रत समापन गर्न पुग्ने गरेका छन्।
कौका कौशिकी क्षेत्रमा श्राद्ध गर्न र यहाँ स्नान गर्नको लागि हिन्दू, बौद्ध, किराँत लगायतका धर्मावलम्बीहरू यहाँ हजारौँको सङ्ख्यामा आउने गरेका छन् र यसतर्फ सम्बन्धित निकायले पनि बाटोघाटो अझै व्यवस्थित बनाउने, नगरपालिका वडाहरू सडक बनाउनको लागि अलिकति केन्द्रित भएर लाग्ने हो भने यस क्षेत्रमा पनि धार्मिक पर्यटन बढ्ने, यहाँको चाहिँ यो सौन्दर्यकरणको प्रचार प्रसार हुने कुरा निश्चित छ। यसरी यस क्षेत्रको महत्त्व यहाँ आउने धर्मावलम्बीहरूले आफ्नो विभिन्न माध्यममा चाहिँ सामाजिक सञ्जालहरूमा राखेर प्रचार पनि गर्ने भएको कारणले गर्दाखेरि पनि यस क्षेत्रको प्रचार भइरहेको छ र यहाँ दर्शनार्थीको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यस क्षेत्रमा आएर श्राद्ध गर्दा आफ्ना पितृहरूलाई चाहिँ स्मरण गर्दा उनीहरूले चाहिँ पुण्य पाउने र आफ्नो पनि पाप नाश हुने किंवदन्ती रहिआएको किंवदन्ती छ। धरतीको पहिलो तीर्थस्थल भनिएको यो बराह क्षेत्रमा आउने जति पनि दर्शनार्थीहरू छन् उनीहरूले गर्ने फोहोरका कारणले गर्दाखेरि यहाँ केही दुर्गन्ध भन्ने देख्न सकिन्छ। यसतर्फ सम्बन्धित दर्शनार्थी र बराह क्षेत्र मन्दिर संरक्षण मञ्चले ध्यान दिनु जरुरी देखिन्छ। एबी न्युज खबरका लागि राजेन्द्र बस्नेत, बराह क्षेत्र, सुनसरी।
बिजनेस। चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अवधिमा रु 57 अर्ब 71 करोड भन्दा बढी सार्वजनिक ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत असार मसान्तसम्ममा 22 खर्ब 79 अर्ब 35 करोड 24 लाख बराबर रहेको सार्वजनिक ऋण कार्तिक मसान्तसम्म पुग्दा 23 खर्ब 57 अर्ब 6 करोड नागेको हो। कार्यालयको गत कार्तिक मसान्तसम्मको तथ्याङ्क अनुसार हालसम्म नेपालले तिर्न बाँकी आन्तरिक ऋण रु 11 खर्ब 83 अर्ब 57 करोड 21 लाख र बाह्य ऋण रु 11 खर्ब 73 अर्ब 69 करोड 66 लाख रहेको छ। चालु आर्थिक वर्षको 4 महिनामा सरकारले आन्तरिक ऋणको सावा ब्याजमा 65 अर्ब 45 करोड 83 लाख र बाह्य ऋणको सावा ब्याजमा 16 अर्ब 18 करोड 61 लाख बराबर भुक्तानी गरेको देखिएको छ। सरकारले साउनदेखि कार्तिक मसान्तसम्ममा 97 अर्ब 31 करोड बराबर आन्तरिक ऋण र 15 अर्ब 85 करोड 30 लाख बाह्य ऋण गरी कुल 1 खर्ब 13 अर्ब 16 करोड 30 लाख बराबर ऋण उठाइएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा सरकारले गरेको पुँजीगत खर्चभन्दा सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानीमा गरेको खर्च करिब 3 गुणाले बढी हो। गत कार्तिक मसान्तसम्ममा सरकारले 29 अर्ब 98 करोड 94 लाख बराबर पुँजीगत खर्च गरेको छ। यही अवधिमा सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीमा 81 अर्ब 64 करोड 44 लाख बराबर खर्च गरेको छ। काठमाडौँ विश्वविद्यालय केयुले कोरियाबाट हाइड्रोजनबाट चल्ने गाडी मङ्सिरको अन्त्यसम्ममा सञ्चालनमा ल्याउने भएको छ। विश्वविद्यालय अन्तर्गत ग्रीन हाइड्रोजन ल्याबले परीक्षण प्रयोजनको लागि उक्त गाडी नेपाल भित्राएको हो। गाडी आइपुगेको करिब 3 साता भइसके पनि इन्धनको कारण अहिलेसम्म सञ्चालन हुन सकेको छैन। केयुले निर्माण गरेको हाइड्रोजन फ्युल स्टेसन अन्तिम चरणमा छ। यही मङ्सिर मसान्तसम्म उक्त स्टेसन सञ्चालनमा आउने र त्यसपछि नेपालमा पहिलो पटक हाइड्रोजन फ्युल सेलमा आधारित सवारी साधन सञ्चालन हुने केयुले जनाएको छ। हाइड्रोजन गाडी ल्याउनुको प्रमुख उद्देश्य विश्वविद्यालय तयार गरेको फ्युल स्टेसनको अनुसन्धान गर्नु रहेको छ। हाइड्रोजन गाडीको डेमोन्स्ट्रेसनले हाइड्रोजनको उपयोग र महत्त्वबारे थप स्पष्ट पार्न सहयोग पुग्ने अनुसन्धान टोलीको विश्वास छ। अबको पालो कृषि खबर। पहाडी जिल्लाका किसानको मुख्य आम्दानीको स्रोत बनेको अलैँची खेती तथा व्यवसायमा दर्जनौं समस्या रहेको भन्दै समस्या समाधान गरिदिन सरोकारवालाहरूले माग गरेका छन्। अलैँचीको उत्पादनदेखि बजारको समस्याले पछिल्लो समय अलैँचीको मूल्यमा गिरावट आउनुका साथै अनेकौं समस्या देखिएको भन्दै सरोकारवालाहरूले समस्या समाधान गरिदिन सरकारलाई आग्रह गरेका छन्।
स्विस सरकारको सहयोगमा नेपाल अलैँची व्यवसायी महासंघले अलैँचीको वर्तमान अवस्था र बजारीकरणका सम्भावनाहरूका विषयमा झापामा आयोजना गरिएको एक दिने बृहत कार्यशाला गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले अलैँची उत्पादनदेखि बजारको समस्याले पछिल्लो समय अलैँचीको मूल्यमा उतार चढाव आएको गुनासो गरेका छन्। कार्यक्रममा अलैँची व्यवसायी महासंघले अलैँची खेती, बजारको पहुँच सुनिश्चित लगायतका समस्या समाधान गरिदिन सम्बन्धित निकायहरूलाई आग्रह गरेको छ। अलैँची व्यवसायमा समस्याका चाङ रहेको भन्दै व्यवसाय प्रवर्धनका लागि तिनै तहका सरकारले पहल गर्नुपर्ने महासंघको भनाइ छ।
आज जुन विभिन्न ठाउँमा जुन बिरुवामा रोग लागेर त्यसलाई फालिएको छ या जुन ठाउँमा चाहिँ खेती विस्तार हुने सम्भावना छ त्यस्ता ठाउँमा पनि अहिले प्राविधिक कठिनाई या प्राविधिक अज्ञानताका कारणले गर्दाखेरि किसानहरूले दुःख पाउनु परिरहेको छ।
महासंघले पछिल्लो समय भारत तथा भुटानमा तीव्र रूपमा अलैँची खेती विस्तार भएको तथा विश्व बजारमा नेपाली अलैँचीको पहुँच पुग्न नसक्दा पनि चुनौती थपिएको जनाएको छ। कार्यक्रममा कोशी प्रदेशमा मकै, आलु, अलैँची लगायतका कृषि वस्तुको खेती तथा व्यवसाय प्रवर्धन सम्बन्धी काम गर्दै आएका संस्था सहजले कृषिजन्य वस्तुको उत्पादन र बजारीकरणमा सहयोग गर्न काम गरिरहेको जनाएको छ।
नेपालमा उत्पादन भएको अलैँची यसलाई चाहिँ हामीले नेपालभित्र राम्ररी बजारीकरण गर्न सकेको छैन र विदेशमा पनि हाम्रो नाम चाहिँ नेपाली अलैँची हो यो भनेर त्यति धेरै बजारमा यसको त्यति धेरै थाहा नभएको स्थिति देखेका छौँ।
अलैँचीमा लामो समयदेखि लागेको रोग नियन्त्रण हुन नसक्नु, समयमा किसानलाई प्राविधिक सेवा उपलब्ध नगराइनु, सिँचाइको पर्याप्त व्यवस्था हुन नसक्नु लगायतका कारणले पछिल्लो समय उत्पादन घट्दै गएको किसानहरूको गुनासो छ। कालो सुनको उपनाम पाएको नगदे बाली अलैँची उत्पादन, गुणस्तर र बजारमा देखिएका समस्या समाधानका सबै पक्ष एकजुट भई लाग्नुपर्नेमा कोशी प्रदेश सभा सदस्यले जोड दिए।
ज्ञान केन्द्र मार्फत जुन अलैँची क्षेत्रहरू छ ती क्षेत्रहरूमा गएर यो सम्बन्धी जानकारी गराउन पाएदेखि अलिकति कृषकहरू लाभान्वित हुन्थे जस्तो मलाई लाग्छ।
अलैँची खेती र व्यवसायका लागि सरकारको स्पष्ट नीति नहुँदा सम्भावना भएर पनि अलैँची खेती विस्तार हुन नसकेको महासंघको बुझाइ छ। हाल देशका 52वटा जिल्लाका 17,000 हेक्टर जमिनमा हुँदै आएको अलैँची खेतीबाट वार्षिक 8,000 मेट्रिक टनभन्दा बढी अलैँची उत्पादन हुने गरेको छ। उत्पादन भएका अलैँचीमध्ये 5% नेपाल र बाँकी भारत र तेस्रो मुलुकमा निर्यात भई वार्षिक 10 अर्ब रुपैयाँसम्म विदेशी मुद्रा आर्जन हुँदै आएको तथ्याङ्कमा उल्लेख छ। सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स।
नेपाल सुपर लिग एनएसएलमा झापा एफसी र पोखरा थन्डर्सले बराबरी खेल्दै अङ्क बाँडेका छन्। आज दशरथ रङ्गशालामा भएको पहिलो खेलमा झापा र पोखराले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको अन्तिम मिनेटमा गोल गर्दै झापाले पोखरालाई बराबरी रोक्न सफल भएको हो। खेलमा पोखराको लागि 19औं मिनेटमा मोसिम टवाम र झापाको लागि अन्तिम मिनेटमा समन्धर ओचिवलले गोल गरे। बराबरीसँगै पोखरा 6 खेलबाट 5 अङ्कसहित लिगको दोस्रो स्थानमा उक्लिएको छ। झापाले 2 खेलबाट 1 अङ्क जोडेको छ। यसैगरी आजै भएको दोस्रो खेलमा धनगढी एफसी र ललितपुर सिटी एफसीले गोलरहित बराबरी खेलेका छन्। गोलरहित बराबरीसँगै दुवै टोलीले आफ्नो अपराजित यात्रा भने कायम राखेका छन्। दुवै टोलीले खेलमा मौकाको सदुपयोग गर्न सकेनन्। धनगढीको 3 खेलमा 7 अङ्क रहँदा ललितपुरको पनि समान 3 खेलमा 5 अङ्क रहेको छ। अबको पालो खास खास खबर। रूपन्देहीमा स्कुल बसको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 4 महुबारीमा सिद्धार्थ बोर्डिङ स्कुलको लु 1 क 81778 नम्बरको बसले लु 37 प 8482 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा मोटरसाइकलमा सवार 21 वर्षीय मोहम्मद इर्साद र 21 वर्षीय रुक्सना खातुनको मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएकी 20 वर्षीय अप्सरा खातुनको भैरहवामा उपचार भइरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन करारमा सञ्चालन गर्दा के होला भनी सुझाव मागेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक स्टेटस लेख्दै उनले विमानस्थलको सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिने गरी वार्षिक 20 अर्बभन्दा बढी आम्दानी हुने गरी करारमा लिँदा कस्तो होला भनी सुझाव माग गरेका हुन्। नारायण गोपाल सङ्गीत कोषले यस वर्षको नारायण गोपाल स्मृति सम्मान स्वर किन्नरी तारादेवी वा गणेश रसिकलाई प्रदान गर्ने भएको छ। कोषको बैठकले करिब 5 दशक गीत सङ्गीत क्षेत्रमा योगदान गरे बापत मरणोपरान्त तारादेवीलाई र गीत सङ्गीत र साहित्य क्षेत्रमा करिब 6 दशक समर्पित भए बापत रसिकलाई सम्मान दिने निर्णय गरेको हो। औषधि व्यवस्था विभागले डाक्टरको सिफारिस बिना औषधि बिक्री वितरण नगर्न चेतावनी दिएको छ। विभागले औषधि ऐन 2035 को दफा 17 को उपदफा 2 मा चिकित्सकको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्न नहुने भनी उल्लेख गरिए अनुसार समूह क र समूह ख का सूचीमा रहेका औषधिहरू बिक्री नगर्न भनेको हो। पाकिस्तान तहरिक ए इन्साफ पार्टीको नयाँ अध्यक्षमा गौहर अली खान निर्विरोध निर्वाचित भएका छन्। उनलाई जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पार्टीका पूर्व अध्यक्ष इमरान खानले मनोनयन गरेका थिए। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रह्यो। आज राति कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहनेछ। साथै कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिले खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।